पुत्रीलाभपछि प्रमोद खरेलले भोगेको त्रासदी। गायक प्रमोद खरेल दोस्रो सन्तानको बाबु बनेको करिब एक महिना पुग्नै लाग्यो, तर लक्ष्मीका रूपमा घर भित्रिएकी छोरीलाई उनले अहिलेसम्म स्पर्श गर्न पाएका छैनन्। गएको जेठ 29मा श्रीमती दिपाबाट दोस्रो सन्तान प्राप्ति भए यता प्रमोदले कल्पनै नगरेको पीडा र त्रासदी बेहोर्नु पर्यो। यी दिनहरूमा उनले आफ्नो आँखाबाट जति आँसु बगाए त्योभन्दा धेरै आँखाभित्र लुकाए। मनको बेचैनी र अनिदो रातको के कुरा गर्नु। जन्मिए लगत्तै 6 दिनसम्म नवजात छोरीलाई भेन्टिलेटरको मद्दतले सास फेरिरहेको हेर्नुपर्दा बाबुको मनमा के गुज्रिन्छ? भर्खर सन्तान जन्माएकी श्रीमती एकाएक मृत्युको मुखमा पुगेको अनुभूति गर्दा श्रीमानको अवस्था के हुन्छ? प्रमोदले एकैपटक दुस्रोप जस्ता दुई पीडादायी अवस्थाहरूको सामना गरे। जेठो छोरा जन्मिएको 8 वर्षपछि प्रमोद र दिपा दोस्रो सन्तानको पर्खाइमा थिए। गर्भवती अवस्थामा दिपा नियमित डाक्टरको परामर्शमा थिइन्। उनलाई अल्का अस्पतालकी डाक्टर नूतन शर्माले हेरिरहेकी थिइन्। अन्तिम समयसम्म पनि सबै कुरा सामान्य देखिएको थियो। डाक्टरले दिएको डेट असार 5 भन्दा एक हप्ता अगाडि दिपालाई गाह्रो भयो। प्रमोदले आफ्नै गाडीमा राखेर गत 29 जेठमा पत्नीलाई अल्का अस्पताल पुर्याए। अघिल्लो बच्चा सिजरियन विधिबाट भएकाले दोस्रो बच्चाको पनि नर्मल डेलिभरी नहुने डाक्टरले बताएका थिए। अपरेसन थिएटरबाट बाहिर प्रतीक्षारत थिए प्रमोद, उनका बाबु र बहिनी मन्जु। बिहान करिब 9 बजेतिर बच्चा रोएको आवाज सुनियो। प्रमोदको शरीरका रौँ ठाडा भए। अनुहारमा स्वतस्फूर्त मुस्कान आयो। एकैछिनमा बालरोग विशेषज्ञ डाक्टर शिव चालिसेले शिशुलाई अपरेसन थिएटरबाट बाहिर ल्याए। प्रमोद जुरुक्क उठेर बच्चालाई हातमा लिन तयार भए, तर डाक्टरको अनुहारको रङ्ग अनायास फेरियो। उनले प्रमोदलाई बच्चा दिएनन्। नानीलाई सास फेर्न गाह्रो भयो, डाक्टरले भने, केही बेर अक्सिजन दिनुपर्छ। प्रमोद केही बोलेनन्। डाक्टरले शिशुलाई बोकेर आइसियुतिर उक्लिए। प्रमोद पछि पछि लागे। एकछिन यहीँ बस्दै गर्नुहोस् है भन्दै डाक्टर आइसियुभित्र पसे भने प्रमोद बाहिर प्रतीक्षामा बसे। उनको मुटुको धड्कन त्यसरी नै बढिरहेको थियो जसरी श्रीमतीको शल्यक्रिया सुरु हुँदा बढेको थियो। करिब 15-20 मिनटमा डाक्टर चालिसे बाहिर निस्किए। बच्चाले सास फेर्न सकिरहेको छैन, 1-2 घण्टा भेन्टिलेटरमा राख्नुपर्ने भयो, डाक्टरले मलिन आवाजमा सुनाए। फेरि पनि केही बोल्न सकेनन् प्रमोद। उनको मन आत्तिँदै थियो। तल अपरेसन थिएटरमा श्रीमती अर्धबेहोसी अवस्थामा नै थिइन्। उनी बिउजेपछि बच्चा खोज्ने छिन्। कसरी सुनाउने, कसरी सम्हाल्ने? प्रमोद निकै छटपटिए। 2 घण्टापछि डाक्टर फेरि बाहिर निस्किए, तर फेरि पनि उनीसँग कुनै सुखद समाचार थिएन। उनले नयाँ समस्या सुनाए। सामान्यतया आमाको पेटमा हुँदा बच्चाको फोक्सोमा पानी हुन्छ। बच्चा जन्मिँदासम्म त्यो पानी एब्जर्ब भइसकेको हुनुपर्छ, तर तपाईँको बच्चाको फोक्सोबाट पानी घटेको छैन। 1.5-2 घण्टा भेन्टिलेटरबाट श्वास प्रश्वास गराउँदा पनि पानी घटाउन सकिएन। अहिले बच्चा पूर्णतया भेन्टिलेटरमा निर्भर छ। डाक्टरले भन्दै गर्दा प्रमोदको मुटु काम्न थाल्यो। डाक्टरले उपाय सुनाए। सर्फेस्टेन्ट भन्ने लिक्विड हुन्छ। बच्चाको मुखबाट एउटा पाइप छिराएर त्यो लिक्विडलाई फोक्सोसम्म पुर्याउनुपर्छ। त्यसो भयो भने पानी घट्न सक्छ। भर्खर जन्मेको शिशुको मुखबाट पाइप छिराउने कुराले प्रमोद नराम्ररी झस्किए। उनका नौनाडी गले। तर डाक्टरमा निर्भर हुने भन्दा उनीसँग अर्को विकल्प पनि थिएन। डाक्टरले भने बमोजिम कार्यका लागि उनी सहमति भए। तल ओर्लेर आफ्नी श्रीमतीलाई सबै सुनाए। उनी भक्कानिन थालिन्। करिब 1 घण्टापछि डाक्टर बाहिर निस्किए। यसपटक उनीसँग सुखद समाचार थियो। हामीले बच्चाको मुखबाट पाइप मार्फत औषधि पठायौँ र औषधिले छिट्टो काम पनि गर्यो। हामीले सोचे भन्दा चाँडो फोक्सोको पानी अब्जर्ब भइरहेको छ।
डाक्टरका यी शब्दसँगै प्रमोदको अनुहार केही उज्यालियो। औषधिले काम गरेसँगै बच्चाको श्वास प्रश्वासमा सुधार आउन थाल्यो। भेन्टिलेटर मेसिनले 20% अक्सिजन दिँदा पनि पुग्ने भयो। फेरि कुनै अप्रत्याशित समस्या नआएमा भोलिपल्ट बच्चालाई भेन्टिलेटरबाट निकालिने डाक्टरले बताए। तर त्यही रात फेरि नयाँ जटिलता आयो। डाक्टरले प्रमोदलाई ब्रिफिङ गरे। मानिसको शरीरभित्र दुई किसिमको प्रेसर हुन्छ, फोक्सोको र मुटुको। मुटुको प्रेसर घट्दा फोक्सोको बढ्छ र मुटुको बढ्दा फोक्सोको घट्छ। तपाईँको बच्चाको मुटुको प्रेसर अचानक डाउन भएको छ। यो केसमा कहिलेकाहीँ यस्तो हुन्छ। फोक्सो र मुटुको प्रेसरलाई सन्तुलनमा ल्याउन अरू दबाई चलाउनु पर्ने भयो। दबाईको मात्रा कम बेसी गर्दै प्रेसर चेक गर्दै जानुपर्छ। भोलिपल्ट बच्चालाई भेन्टिलेटरबाट निकालिने आशामा बसेका प्रमोद फेरि एकपटक नर्भस भए। त्यही रात उनले आइसियुभित्र पसेर भेन्टिलेटरमा रहेकी छोरीलाई टाढेबाट निहाले। एनेस्थेसियाले बेहोस बनाइएकी छोरी भेन्टिलेटरको मद्दतले सास फेरिरहेकी थिइन्। औषधिका लागि छिराइएको पाइप मुखभित्रै थियो। पानीको लागि छुट्टै पाइप थियो। उनले धेरै बेर हेरिरहन सकेनन्। डाक्टरलाई सोधे, मुखको पाइप अब निकाल्दा हुँदैन? डाक्टरले भने, अह, फेरि राख्नु पर्यो भने गाह्रो हुन्छ, त्यसैले केही दिन यत्तिकै छोडौँ। प्रेसर ब्यालेन्समा आउन कति दिन लाग्ला? प्रमोदले सोधे। कसैलाई चाँडो हुन्छ, कसैलाई 7 महिनासम्म पनि लाग्न सक्छ, डाक्टरले जवाफ दिए। तर सोचेको भन्दा चाँडो प्रमोदकी छोरीले रिकभर गरिन्। 6 दिनमा उनको फोक्सो र मुटुको प्रेसर सन्तुलनमा आयो। छैटौं दिनमा मुखबाट पाइप निकालियो। त्यसपछि 24 घण्टासम्म अब्जर्भेसनमा राखियो। अब्जर्भेसनमा राखिएका बेला पहिलो पटक आमाले आफ्नी छोरीको अनुहार हेरिन्, दुध चुसाइन्। त्यतिन्जेलसम्म बच्चाको पेटमा पानीभन्दा केही परेको थिएन। आमाको दुध पिएपछि सातौं दिनमा पहिलो पटक बच्चाले दिशा गर्यो। बच्चाको अवस्थामा सुधार आएपछि डाक्टरले उनलाई डिस्चार्ज गर्ने तयारी गरे, तर फेरि पनि अर्को ट्विस्ट बाँकी नै थियो। भेन्टिलेटरमा राखिएको बेला बच्चालाई 3 दिनसम्म ज्वरो आएको थियो र डाक्टरले एन्टिबायोटिक चलाएका थिए। डिस्चार्ज गर्ने बेलामा फेरि ज्वरो बढ्यो। डाक्टरले भने, यस्तो बेला ज्वरो आएको राम्रो होइन, म्यानेन्जाइटिसको खतरा पनि हुन्छ, त्यसैले एकपटक म्यानेन्जाइटिसको परीक्षण गरेर मात्र लैजाँदा राम्रो होला। डाक्टरले बच्चाको ढाडको हड्डीबाट पानी निकालेर टेस्ट गर्नुपर्ने बताए। प्रमोदलाई भाउन्न भयो। बल्ल तल्ल भेन्टिलेटरबाट निकालेको बच्चालाई फेरि अर्को कष्ट दिन उनको मनले मानेन। अहिले नगर्दा पनि हुँदैन, उनले अलिकति असहमति राखे। डाक्टरले भने, मलाई लाग्छ तपाईँको बच्चा 90% नर्मल छ, तर पनि किन रिस्क लिने? कथम कदाचित मेनिन्जाइटिस नै रहेछ भने भोलि ठूलो भएपछि दिमागी समस्या आउन सक्छ, त्यो भन्दा अहिले नै परीक्षण गरेर ढुक्क हुनु राम्रो। प्रमोदले सोचे, आखिर डाक्टर भन्दा जान्ने हामी होइनौ। त्यसले भारी मनले सहमति दिए। बच्चाको ढाडमा सुई रोपेर पानी निकालियो। 24 घण्टापछि रिपोर्ट आयो, साँच्चै मेनिन्जाइटिस भएको रहेछ। डाक्टरले अब 21 दिनसम्म औषधि चलाउनु पर्ने बताए। सकेसम्म अस्पतालमै राखेर उपचार गर्न डाक्टरको सुझाव थियो। कोरोनाको प्रकोप बढिरहेको थियो। प्रमोद अस्पताल र घर गरिरहन्थे। संक्रमणको डरले गर्दा उनले अहिलेसम्म छोरीलाई छोएका थिएनन्। पत्नी दिपा अस्पतालबाट डिस्चार्ज भइसकेकी थिइन्। उनको सुत्केरी शरीरलाई पनि स्याहारको आवश्यकता थियो। उनले बच्चालाई काखमा लिने र दुध खुवाउने गरिरहेकी थिइन्। घर गएपछि फेरि उनले छोरीका लागि अस्पताल धाउन सम्भव थिएन। संक्रमणको डर पनि हुन्थ्यो। त्यसैले प्रमोदले छोरीलाई घरै लैजाने निदो गरे। उनले अल्का अस्पतालकै दुईजना नर्स आफूलाई उपलब्ध गराइदिन आग्रह गरे। शुल्क तिर्ने गरी अस्पतालले उनलाई दुई नर्सको व्यवस्था गरिदियो। असार 7 गते प्रमोद श्रीमती र बच्चा लिएर आफ्नो घर फर्किए। दुई नर्सको सहयोगमा घरमै बच्चाको उपचार सुरु भयो। बच्चालाई मेनिन्जाइटिसको औषधि चलाउने काम निकै कठिन थियो। दैनिक 3 थरी एन्टिबायोटिक क्यानुलाबाट दिनुपर्ने। यो सामान्य इन्जेक्सनको जस्तो होइन। एकपटक एन्टिबायोटिक दिन 3 घण्टा लाग्थ्यो।
3 पटक 9 घण्टा, दैनिक 9 घण्टा नवजात शिशुको शरीरमा पम्पिङ गर्नुपर्ने अवस्था थियो। पम्प गर्ने मेसिन उनले अस्पतालबाट भाडामा ल्याएका थिए। बच्चाको उपचार चल्दै गर्दा अर्को विपत्तिले प्रमोदलाई छोप्यो। घर फर्केको भोलिपल्ट श्रीमती दिपालाई अचानक सुक्खा खोकी सुरु भयो। भर्खर अपरेसन गरेको शरीरलाई अनवरत खोकी सहन गाह्रो हुने भइहाल्यो। प्रमोदले डाक्टरसँग सल्लाह गरे। डाक्टरले तातो पानी खुवाउनु, आत्तिनु पर्दैन भने। एउटा खोकीको औषधि पनि लेखिदिए। प्रमोदले त्यसै गरे, तर खोकी घट्नुको साटो बढ्दै गयो। अमेरिकामा प्रमोदका एक डाक्टर साथी थिए। उनले भाइबरमा ती साथीसँग कुरा गरे। साथीले उनलाई एकपटक दिपाको प्रेसर चेक गराउन सुझाव दिए। प्रमोदले त्यसै गरे। प्रेसर निकै हाई थियो। उनले साथीलाई सुनाए। साथीले फोक्सोमा पानी जमेको हुन सक्ने र यस्तो अवस्थामा श्वास प्रश्वास नै रोकिन सक्ने खतरा औल्याए। नभन्दै त्यति राति दिपालाई एक्कासी श्वास प्रश्वासको समस्या उत्पन्न भयो। राति 10 बजे उनी ह्याक ह्याक नै भइन्। म मर्न आँटे, छिटो अस्पताल लैजानुस् भन्न थालिन्। उनलाई ज्वरो पनि आइरहेको थियो। प्रमोदले अत्तालिँदै गाडी निकाले। श्रीमतीलाई पछाडिको सिटमा राखे। नर्सहरूलाई छोरी राम्ररी हेर्नु है भन्दै गाडी हुइक्याए। श्रीमती आलस तालस थिइन्। उनको अवस्था हेर्दा अस्पताल नै पुर्याउन भ्याइन्छ कि भ्याइँदैन जस्तो लागेको थियो। प्रमोद भन्छन्, म आफै यति आत्तिएको थिएँ कि बाटोभरि मेरो मुखबाट आवाजै निस्केन। मैले उनलाई एक शब्द सहानुभूति समेत दिन सकिनँ। हात्तीवनमा रहेको घरबाट गाडी हुइक्याएर प्रमोदले अल्का अस्पताल ल्याए। त्यसबेला रातको 11:30 बजेको थियो। दिपालाई इमर्जेन्सीमा राखेर अक्सिजन दिन थालियो। इमर्जेन्सीका डाक्टरले विज्ञ डाक्टरसँग फोनमा कुरा गर्दै परीक्षण उपचार सुरु गरे। प्रमोदले आफ्ना केही आफन्त र साथीभाइलाई अस्पताल बोलाए। दिपाको शरीरमा अक्सिजन लेभल न्यून भइसकेको थियो, साथै फोक्सोमा पानी जमेको देखियो। जुन समस्या नवजात शिशुमा थियो त्यही आमामा पनि देखियो। अक्सिजन दिन थालेपछि दिपा केही शान्त भइन्। बिहान 5:30 बजे विशेषज्ञ डाक्टरले दिपालाई हेरे। सबै लक्षणहरू सुनेपछि उनीहरूले मुटुको समस्या त पहिल्याए, साथमा कोरोनाको पनि आशंका गरे। तत्काल PCR गर्नुपर्ने डाक्टरले बताए। प्रमोदको हंसले ठाउँ छोड्यो। उनको मनमा अनेक नकारात्मक कुरा खेल्न थाल्यो। यदि उनलाई यस्तो अवस्थामा कोरोना भएको भए ज्यान बचाउन कठिन हुन सक्थ्यो, किनकि उनको इम्युनिटी पावर निकै कमजोर भइसकेको थियो। सुक्खा खोकी, ज्वरो, श्वास प्रश्वासमा कठिनाई सबै लक्षण कोरोनासँग मिलिरहेका थिए। मलाई एक मनले लाग्यो कि मैले आफ्नी श्रीमतीलाई गुमाउँदैछु, मेरो जीवन बर्बाद भयो। बिहानै PCR का लागि स्वाब सङ्कलन गरे डाक्टरहरूले। PCR report नआएसम्म प्रमोद र दिपा दुवै उत्तिकै नर्भस थिए। उनीहरू बोल्न त के, एक अर्काको अनुहारमा समेत हेर्न सकिरहेका थिएनन्। दिउँसो दिपाको इको गरियो। इको रिपोर्ट पनि आत्तिने खालको थियो। प्रमोदले मनमोहन कार्डियो थोरासिक भास्कुलर सेन्टरमा काम गर्ने नर्स बहिनी मन्जुलाई फोन गरेर बोलाए। मन्जु तुरुन्तै अल्कामा आइन्। इको रिपोर्ट हेरेपछि उनी आत्तिन्। मुटुले पम्प गर्ने रगतको प्रतिशत 50 देखि 70% हुनुलाई सामान्य मानिन्छ। 40 देखि 49% लाई जोखिमपूर्ण मानिन्छ भने 40% भन्दा कम हुनुलाई खतरापूर्ण मानिन्छ। दिपाको 25 देखि 30% मात्रै देखियो। बहिनीले भाउजूलाई मनमोहनमै लैजान प्रमोदलाई सुझाइन्। त्यहीँबाट उनले डाक्टर भगवान कोइरालालाई पनि फोन गरिन्। यस्तो यस्तो छ भनेपछि कोइरालाले तुरुन्तै ल्याइहाल्नु भने। एम्बुलेन्समा राखेर अक्सिजन दिँदै दिपालाई मनमोहनमा पुर्याइयो। त्यहाँ मुटुरोग विशेषज्ञ डाक्टर सञ्जीव थापाले उनलाई हेरे। प्रेसर एकदमै अस्थिर थियो। मानिसको शरीरभित्र फोक्सोबाट अक्सिजन पाएर शुद्ध भएको मुटुमा पास हुन्छ र मुटुले शरीरका विभिन्न भागमा पम्पिङ गर्नुपर्छ। मुटुले पम्पिङ गर्न नसक्दा रगत फोक्सोमै फर्किन्छ। त्यसपछि सास फेर्न गाह्रो भएर हार्ट एट्याक हुन सक्छ। डाक्टरका अनुसार बच्चा जन्मिनुभन्दा एक महिना अगाडिदेखि बच्चा जन्मिएको 5 महिनासम्म आमालाई यस्तो अट्याकको खतरा हुन्छ। यस्तो केसमा धेरै गर्भवती महिलाहरूको मृत्यु हुने गरेको छ। दिपालाई मनमोहनको CCUमा भर्ना गरियो। डाक्टरले कम्तीमा 15 दिन राख्नुपर्ने बताए। त्यही रात दिपाको PCR report आयो, नेगेटिभ। अब बल्ल प्रमोदको होस फर्कियो। यो खबर सुनेपछि दिपा पनि उज्याली भइन्।
पीसीआरको रिपोर्ट आएपछि हामीलाई नयाँ जीवन पाए जस्तै भयो, प्रमोद भन्छन्। बिस्तारै दिपाको स्वास्थ्यमा सुधार हुँदै गयो। 3 दिनपछि उनको मुखबाट अक्सिजन झिकियो। चौथो दिनमा क्यानुला झिकेर मुखबाटै औषधि दिन थालियो। पाँचौं दिनबाट उनले मुखबाटै खान थालिन्। इको गर्दा मुटु पम्पिङ 40 देखि 45% सम्म पुगेको देखियो। 15 असारमा दिपाको जन्मदिन थियो। अस्पतालकै बेडमा प्रमोदले दिपालाई जन्मदिनको शुभकामना दिए, एउटा रातो गुलाब सहित। वरिपरि डाक्टर र नर्सहरूले ताली बजाए। दिपाको अनुहार लाजले गुलाब जस्तै लाल भयो। प्रमोदले आफै दिपाको कपाल कोरिदिए, दुई चुल्ठो बाटेर। दिपा झन् राती भइन्। 16 गते दिपा अस्पतालबाट डिस्चार्ज भएर घर आइन्। डाक्टरले उनलाई बढीभन्दा बढी आरामको जरुरत भएको बताएका छन्। उनको मुटु पूर्ण रूपमा ठिक हुन कति लाग्छ भनेर प्रमोदले डाक्टरलाई सोधेका थिए। डाक्टरले यसै भन्न नसकिने बताएका छन्। डाक्टरको भनाइ उद्धृत गर्दै प्रमोदले सुनाए, कति मानिसको फुल्ली रिकभर हुँदो रहेछ, कतिको हुँदैन रहेछ। दिपाको केसमा चाहिँ 50% सम्भावना छ। 19औं दिनमा आमा र छोरीको पुनर्मिलन भयो। यसबीचमा 2 दिन मात्रै दिपाले छोरीलाई काखमा लिन र दुध चुसाउन पाएकी छिन्। अहिले उनले छोरीलाई स्याहार्न नसके पनि कम्तीमा काखमा लिएर दुध खुवाउन सकेकी छिन्। 21 दिनको यो भुक्तमान सहेपछि प्रमोदको अनुहारमा मुस्कान फर्किन थालेको छ। अहिले छोरीको अवस्थामा पनि सुधार आइरहेको छ। उनको औषधिको डोज शुक्रबार पूरा भयो। अब छोरीको स्वास्थ्यमा अर्को कुनै समस्या नथपियोस् भनेर भगवानसँग पुकार गरिरहेका छन् प्रमोद र दिपा। छोरीको नाम पनि उनीहरूले सोचिसकेका छन्। यसअघि छोराको न्वारन गर्दा म थिइनँ। बाबु बनेको भोलिपल्टै आमा छोरालाई अस्पतालमै छोडेर कन्सर्टका लागि हिँड्नु परेको थियो। छोरीको न्वारन चाहिँ आफैले गराउन जुरेको छ, उनले खुसी सार्दै भने। पहिलो पटक छोरीलाई आफ्नो काखमा लिने सोचेका छन् उनले। त्यसैले न्वारन भन्दा पनि पहिलो पटक छोरीको स्पर्श पाउने कुराले बढी प्रफुल्लित छन् उनी। अहिले कोरोनाले गर्दा परिवारसँगै समय बिताउने अवसर पनि छ उनीसित। बढीभन्दा बढी समय छोरीलाई नै दिनेछन्। अरू बेला साङ्गीतिक प्रस्तुतिका लागि देश विदेश डुलिरहने गायक हुन् प्रमोद। कोरोना नभएको भए र अरू सबै कुरा सामान्य भएको भए उनी अहिले पनि विदेशमै हुन सक्थे। तर यो बीचमा यस्तो परिस्थिति आयो कि उनले कोरोना नै बिर्सिएका छन्। यति धेरै त्रासदी भयो कि कोरोनाको डर त कता गयो कता, उनी भन्छन्। तर पनि भरसक सावधानी अपनाइरहेकी छु। जन्मनासाथ ठूला ठूला दुःख खेप्दै बाँचेकी छोरीलाई कोरोनाबाट पनि जोगाउन सक्नेमा उनी विश्वस्त छन्। कोरोनाका कारण उनलाई दुःख पर्दा साथीभाइ र आफन्तहरू घरसम्म आएर सहानुभूति दिन सकेनन्, तर फोन र म्यासेज मार्फत धेरैले उनको मनोबल बढाइरहे। सामाजिक सञ्जालमा उनले गरेका एकाध पोस्टमा हजारौंले कमेन्ट गरिरहेका छन्। यसरी सबैको मायाले आफूलाई कठिन समयमा ओखतीको काम गरेको बताउँछन् प्रमोद। मेरा प्यारा फ्यान र शुभचिन्तकहरूको प्रेरणा, माया र शुभेच्छाले गर्दा मेरो मनोबल कमजोर हुन पाएन। सबै सहृदयहरूलाई आत्मादेखि नमन गर्न चाहन्छु, उनले भने। आफ्नो बच्चा र श्रीमतीको उपचारमा संलग्न चिकित्सकहरूप्रति उनले आभार व्यक्त गरे। खास गरी अल्खा अस्पतालका बालरोग विशेषज्ञ डाक्टर शिव चालिसेबाट आफू निकै प्रभावित भएको उनले बताए। यसैगरी मनमोहन अस्पतालमा किफायती शुल्कमा उत्कृष्ट सेवा पाएको भन्दै सन्तोष व्यक्त गरे। अन्त्यमा उनले भने, अहिले लकडाउनका कारण सार्वजनिक सवारी साधन चलेका छैनन्। मेरो त आफ्नो साधन थियो र तुरुन्तै श्रीमतीलाई अस्पताल पुर्याएँ। तर जसको निजी सवारी छैन उनीहरूलाई यस्तो आपत आइलाग्यो भने के गर्छन् होला? अझ यातायातको सुविधा नै नपुगेका दूर दराजका आमाहरूको अवस्था के होला? चिरञ्जीवी पौडेलले लेख्नु भएको यो सामग्री हामीले अनलाइन खबरबाट साभार गरेका हौं।